किन भन्दाखेरि उहाँ पनि लाइसेन्स लिएर चलाउनु पर्छ। ट्राफिकले ट्राफिक लाइसेन्स पनि चलाउनु पर्छ, कानुनमा छ। लाइसेन्स र तपाईँले बिल बुक देखाउनु, त्यो चाहिँ लाइसेन्स देखाउनुहोस्, मलाई कारवाही गर्नु। देखाउनुहोस् सर, देखाउनुहोस् लाइसेन्स देखाउनुहोस्, म कारवाही गर्छु। जेब्रा क्रसिङमा गाडी छ, तपाईँको लाइसेन्स चाहिन्छ, मलाई कारवाही गर्नुहोस्, म आउँछु। भर्खरै बनाएको छ होइन सर, त्यो सर मैले लाइसेन्स नबोकिकन गएँ भने, मैले लाइसेन्स नबोकिकन भने हजुरले कारवाही गर्नुहुन्छ, उहाँको नाममा चिट काट्नुपर्छ लाइसेन्स उहाँको नाममा काट्नुपर्छ। म बर्दी बिनाको प्रहरी हो, नेपाल बर्दी बिनाको प्रहरी। मैले गल्ती गरेँ, मलाई कारवाही गर्नु, मैले त भनेको
जेब्रा क्रसिङमा अलिक तपाईँ हटाउने अधिकार तपाईँको पनि हो कि तपाईँ मलाई किन गल्ती मान्नु?
मैले देखेकै छुइनँ।
तपाईँको पनि गल्ती हुन्छ।
होइन, हाम्रो हो कि तपाईँको? तपाईँको नि हो नि।
तपाईँले
तपाईँले एउटा गाडी मात्र लक गर्नुहुन्छ।
ए विवाह भन्दा पनि
मेरो लाइसेन्स राख्नुहोस्, होइन, मेरो लाइसेन्स राख्नुहोस्, नो प्रब्लम। तपाईँको लाइसेन्स
तँलाई मात्रै कारवाही गर्छु भन्नु नि।
यी मेरो खोल्नुपर्छ, यी खोल्नुपर्छ।
फेरि हटाउँछु भन्दा भन्दै कहिले काहीँ त पुलिस ट्राफिकले हुन्छ सर, म हटाइहालेँ भनेर आएर हटाउँछ।
छ भने ल मैले सो गरेँ,
थाहा छ किन भन्दाखेरि यस्तो कार्ड आएको छैन, बिल चाहिँ छैन, त्यसमा लाइसेन्स
यदि लक खोल्नु
यो अहिले मान्छे भेला आउने समय होइन।
मलाई पनि राइट छ कि तपाईँले पनि यो बिलबुक र लाइसेन्स लिएर हिँड्नुपर्छ। तपाईँले पनि बिलबुक र लाइसेन्स लिएर हिँड्नुपर्छ। होइन, नो प्रब्लम। पहिलो पब्लिकलाई कारवाही गर्नुभन्दा पहिला पहिला ट्राफिकलाई कारवाही गर्नुपर्छ। उहाँले लाइसेन्स र बिलबुक देखाएपछि मात्र मलाई कारवाही गर्नु। म कारवाहीको भोगी छु, मैले तिर्छु, म लाइसेन्स र बिलबुक दुइटै चाहिन्छ।
प्रमाण चाहिन्छ, म त्यतिको
चाहिन्छ, किन चाहिन्न? किन चाहिन्न? मेरो पनि, म पनि बर्दी बिना प्रहरी, मेरो ट्याक्सले तपाईँ तलब खानुहुन्छ, नो प्रब्लम।
राम्रो कुरा गर्नुभयो।
हो।
तपाईँको ट्याक्सी मैले तलब खान्छु।
मेरो ट्याक्सले म राज्यलाई ट्याक्स दिने मान्छे हो, तपाईँ बर्दी बिनाको प्रहरी, म पनि बर्दी बिनाको, तपाईँले गर्नुपर्छ। केही ठुलो कुरा होइन। तपाईँ बोलाउनुहोस्, तपाईँले पनि लाइसेन्स देखाएर र
नियम कानुन
किन छैन? तपाईँसँग लाइसेन्स चाहिन्छ। आफूले बिलबुक बोक्नु भएको छैन, आफूले लाइसेन्स बोक्नु भएको छैन, अरूलाई कारवाही गर्न हिँड्नु भएको छ। अहिले कोरोनाको बेलामा सबै गाडी लाइनमा छ, आएर कारवाही गर्ने भन्दै सिटी बजाउँदै हिँड्नु भएको छ कि मान्छेलाई। अहिले यस्तो अवस्थामा त पब्लिक भेहिकल चलिरहेको छैन, मजाले हिँड्ने ठाउँमा चाहिँ डिस्टर्बेन्स भयो भने कारवाही गर्नुपर्छ। मैले रङ साइडमा राखेको छु नि, मलाई कारवाही गर्नुपर्छ, म कारवाहीको भोगी छु, तर उहाँ पनि कारवाहीको भोगी हुनुपर्छ, उहाँले पनि लाइसेन्स र बिलबुक देखाउनुपर्छ।
के थियो तपाईँको हम्बल रिक्वेस्ट चाहिँ के थियो? तपाईँ त्यहाँ साधन राख्नु भएको
म सार्दैछु भन्दाखेरि मैले यो म यहीँ थिएँ, म सार्दैछु ल सरी भन्दाखेरि तेरो गाडी मात्र कारवाही गर्छु भन्नुभएको छ उहाँले। अरूको गर्दिनँ, तेरो गाडी मात्र गर्छु भनेर मलाई व्यक्तिगत अगाडि पनि छन्, पछाडि छन्, व्यक्तिगत रिसिले
उहाँको चाहिँ के छ अवस्था?
कारवाही गर्दैछु त।
होइन, गर्दै हुनुहुन्छ तपाईँले कारवाही, नो प्रब्लम।
अनि सर तपाईँ चाहिँ लाइसेन्स नबोकी हिँड्नु भएछ, किन हो त्यस्तो?
लाइसेन्स छ मसँग, ट्राफिकसँग लाइसेन्स कहिले हुँदैन सर।
होइन सर, बोकेर हिँड्नु पर्यो, अरूको मात्र नागरिक।
म कसैको इन्टरभ्यू दिँदैन।
सर सुन्नु न, तपाईँले राम्रो काम गरिराख्नु भएको छ क्या।
होइन, तपाईँले किन नगर्ने? ल भन्नु त। गाडी आएको छ, तपाईँले भन्नुहोस् न, हामी उहाँसँगै कुरा गर्छौँ होइन। भिडभाड गराउनु भएको छ, त्यतिकै देखाउनु भएको छ। उहाँलाई चाहिँ हामी यहाँ गाडीमा सबैको गाडी छ। तपाईँले यत्रो अवस्थामा कोरोनाको सङ्क्रमण छ, यत्रो बवाल छ, यत्रो बवाल छ। हजुर सर, ए सर, मेरो बानी नै हो, म हातले बोल्नु, हातले समात्न पाइनँ। मैले तपाईँलाई धकेल्या हो र? मैले हजुरलाई धकेल्या हो र?
तपाईँको बानी भन्न के कसैको तपाईँ बोल्ने बानी।
मैले के बोलेँ सर? ल मैले यत्रो मास्क छ, मैले नराम्रो के बोलेको छु? ल यहाँ मास्क सुन्नुहोस् न, के बोलेको छु?
लग लाग्यो अनि धेरै कुरा गर्नुभयो
मैले त कारवाही गर्नु सकेको छैन, मलाई के
त्यसो गर्नु कहाँ पर्दैन।
तपाईँले कारवाही गर्नुहोस्, मलाई के मैले भनेको छु नि, सबैलाई कारवाही गर्नुहोस्। तपाईँको पनि लाइसेन्स देखाउनु, मैले माग्ने अधिकार छ तपाईँसँग लाइसेन्स। तपाईँले लाइसेन्स देखाउनु, तपाईँ लाइसेन्स बिना किन ट्राफिकमा चेक गरेर हिँड्नु भएको छ? तपाईँको लाइसेन्स चाहिन्छ, मलाई कारवाही गर्नु छ, तपाईँको लाइसेन्स छ। मलाई जब तपाईँले कारवाही तपाईँ पनि शुद्ध भएर हिँड्नु पऱ्यो, तपाईँ पनि शुद्ध भएर हिँड्नु पऱ्यो।
एउटा गाडी
कारवाही गर्नुहोस्, चिट काट्नुहोस्, तर सबैलाई चिट काट्नुहोस्, उता जेब्रा क्रसिङमा गाडी छ। तर यो लाइन भनेको डिस्टर्बेन्स छैन, गाडी चलिरहेको छ। गाडी नचल्दा नचल्दै उहाँले कसरी दादागिरी देखाउन भन्दा तेरो मात्र कारवाही गर्छु भने मेरो गाडी यहाँ लकरमा म निस्किन्छु भने सबैजना यहाँ आउनु। एउटा कुरा बोल्न सिक्नुहोस्, पब्लिक रिलेसनमा भएको। दोस्रो कुरा तपाईँसँग लाइसेन्स माग्ने अधिकार पनि मसँग छ। म पनि नेपाली नागरिक हुँ, म पनि राज्यको नागरिक हुँ। तपाईँले पनि लाइसेन्स बिना मोटरसाइकल लिएर हिँड्नुहुन्छ, फिलबुक र लाइसेन्स तपाईँको पनि चाहिन्छ भनेर मैले मागेको। चाहिन्छ, तपाईँको पनि लाइसेन्स र फिलबुक चाहिन्छ। त्यसपछि मात्र मलाई कारवाही देखाउँ चाहियो। पब्लिकमा चाहियो, यहाँ पब्लिकले हेरिरहेको छ, पब्लिकले चाह्यो, पब्लिकले चाह्यो, मलाई पब्लिकले चाह्यो। म त्यसरी छोड्नेवाला छैन यसमा।
सर, तपाईँको परिचय बताइदिनुहोस् न, के हुन्छ तपाईँ?
होइन, यसमा म त्यसरी छोड्नेवाला छैन। तपाईँको म माथिसम्म ट्याकल गर्न तयार छु। किन भन्दा तपाईँ पनि लाइसेन्स लिएर हिँड्नुपर्छ र नेपाल प्रहरीले पनि लाइसेन्स लिएर चलाउनुपर्छ। लाइसेन्स बिना केही पनि हुँदैन। मैले त कारवाही गर्नुहोस्, मैले तुर्छु त भनेको छु नि। म निकाल्छु भन्दा पनि मसँग त्यति यतिसम्म लिएर गर्नुभएको छ।